र यतिखेर तपाईँले देखिरहनु भएको छ ठाउँ ठाउँमा सडक निर्माण, सडक सरसफाइ अभियान पनि भइरहेको छ। र तपाईँले रमेश राज भ्लग हेरिरहनु भएको छ। आज भने हाम्रो बाटोको यात्रा रहेको छ बस मार्फत। मैले धेरै समय पछाडि बस चढिरहेको छु आज। लगभग लगभग 13-14 वर्ष नै भयो होला सायद, पूर्वतर्फ आइसके पछाडि बस चढेर यात्रा गरेको भनेको। नभए प्रायः जस्तो म चाहिँ मोटरसाइकलमै यात्रा गरिरहन्छु। र हाम्रो गाउँतिर, हाम्रो ठाउँतिर चाहिँ बाटो यस्तै किसिमको रहेको छ। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, गोर्खा ब्रिटिसले चाहिँ बनाएको बाटो रहेको छ। यो धेरै वर्ष अगाडि निर्मित बाटो छ र त्यो बेला चाहिँ नि जेसिबीहरू केही पनि थिएन, यो मान्छेले नै खनेर बनाएको बाटो, पक्की बाटो र दह्रो बलियो बाटो पनि रहेको छ। अहिलेसम्म केही पनि भइरहेको छैन यो बाटो। सम्भवतः मेरो विचारमा 30-35 वर्ष जस्तो भयो होला धनकुटासम्म। र एउटा आश्चर्यको कुरो के पनि छ भनेदेखि यो बस धेरै टाढासम्मको यात्रा गरिरहेको छ, कच्ची बाटो हुँदै जानुपर्ने भएको छ। गुरुजी, के अरे यो हाम्रो गाडी कहाँसम्म पुग्नेछ आज?
तेह्रथुमदेखि माथि याबारा पौठाक।
याबारासम्म जाँदैछ, पौठाक।
पौठाक।
ओके, पौठाकसम्मको रुट कहिलेदेखि सञ्चालन हुनु थालेको?
एक वर्ष भयो।
एक वर्ष भयो। आश्चर्यको कुरो हो, हाम्रो गाउँतिर पनि अब बस नै पुग्ने भन्ने कुरो त अब सोचेको पनि थिएन होला हौ कतिपय मान्छेहरूले त। बस पुग्नु भनेको त राम्रो कुरा हो, किनकि पहिला पहिला चाहिँ धनकुटा हिले बसन्तपुरसम्म मात्रै पुग्थ्यो। त्यो मैले चाहिँ भ्याउन सकिनँ। गुरुले चाहिँ कुन समयमा भ्याउनु भयो? कति समय गाडी बस पुगेको, गाडी पुगेको कहाँसम्म हो तपाईँले देख्नुभयो अनुसार?
मैले त त्यो तेह्रथुम समदुम सबै देखेको।
होइन, तपाईँ भनौँ न तेह्रथुमतिर त पुगिरहेको थियो होइन, त्योभन्दा तल कहाँसम्म चाहिँ बस चाहिँ पुगिरहेको भनौँ न?
हजुर,
अब हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो बसन्तपुरसम्म मात्रै बसको बाटो थियो, बसको बाटो छ।
मैले तेह्रथुमै पुगेको।
तपाईँले सानो बच्चामा तेह्रथुम पुगेको डाइरेक्ट देख्नुभयो? ए हजुर,
तेह्रथुम अनि लेगुवा,
बसन्तपुर, सिंहद्वार,
अनि मुडे संसारे।
हजुर, मुडे संसारी र सिंहद्वारतिर चाहिँ हामी पहिला पहिला लगभग लगभग 55-56 सालतिर होला साह्रै जाम हुन्थ्यो, कच्ची बाटो थियो होइन, गाडी जाम हुन्थ्यो, पानीले भुटी ठाउँ गोदेको अलिकति याद छ, पानीले भिजेको अलिकति याद छ।
हो,
तपाईँलाई चाहिँ याद भएको चाहिँ के छ?
मलाई अब के याद, त्यतै हो, पानी पर्थ्यो बर्खामा, हिलो सर्नु पर्थ्यो।
हो है,
अनि अब
टर्निङै टर्निङले यो विभिन्न ठाउँको भन्ज्याङहरू, टर्निङहरू, अनि कुनै ठाउँ राम्रा राम्रा ठाउँहरू, कुनै ठाउँ चाहिँ ठिकै ठिकै ठाउँहरू पनि देख्न सकिन्छ। अघि गुरुले भन्नुभयो मैले धेरै किसिमको गाडीहरू चलाइसकेको छु भन्नुभयो, के के गाडी कुदाउनु भएको छ? हाम्रो दर्शकवृन्द हेरिरहनु हुनेलाई खुलाइदिनुहोस् न।
709, 712, mini bus, mini truck, ट्रक बसहरू, टिप्परहरू,
हजुर हजुर हजुर,
विराटनगर काँक्रेभिट्टा, भदौपुर बेल्टा, राजविराज, कटारी, पोखरा, भैरवा, लुम्बिनी।
अह अह अह, धेरै जिल्ला पनि घुमिसक्नु भएको छ होइन?
हजुर, धेरै जिल्ला। अनि तपाईँलाई म फेरि
यो टर्निङ पोइन्ट, यस्तो किसिमको टर्निङ पोइन्ट धेरै रहेको छ। यो पहाडसम्म, तेह्रथुमसम्म आउँदाखेरि लगभग लगभग कति हुन्छ अब सयौँ नै छ। कुन गाडी चलाउँदाखेरि चाहिँ सजिलो हुन्छ हौ गुरु?
गाडी चलाउनु भने त हाइड्रोलिक स्टिङ भएको,
जति हाइट भएको उति मजा।
हाइड्रोलिक
हाइड्रोलिक, ए
स्टियरिङ हाइड्रोलिक भएको चलाउँदा मात्र मजा आउँछ।
हजुर, ए अनि के अरे सबैभन्दा गाह्रो चाहिँ कुन चाहिँ छ?
पावर स्टियरिङ
टिफरहरू कस्तो हुन्छ?
सबै एउटै हो, हाइड्रोलिक स्टियरिङ हुन्छ, सबै सजिलै हुन्छ।
सबै एउटै हुन्छ है? ए के अरे गाडी चलाउनेलाई त अब प्राय सबै नै आउँछ। सो अहिले अब लगभग लगभग यो बाटोतिर बाटो पनि प्राय प्राय खुल्लै हुन्छ, तर सानो छ बाटो। अब काठमाडौँदेखि यता आउँदाखेरि त धेरै ठुलो बाटो छ नि त। पश्चिमसम्म चाहिँ कहाँसम्म पुग्नु भएको छ गुरु?
पश्चिम म लुम्बिनी भएर बुटवल, पाल्पा,
अह
पोखरा, काठमाडौँ,
हजुर,
त्यही त हो।
भनेपछि तपाईँ धेरै जिल्ला घुमिसक्नु भएको छ।
म त इन्डियामा ड्राइभर भएर आएको नि त।
ए अँ
इन्डियन गाडीमा बिहारी पन्जाबीहरूसँग खलासी गऱ्यो, अनि बिहारीहरू रातभर गाडी पेल्नु नसक्ने, मलाई कुदा कान्छा भन्थ्यो, कुदाउँथ्यो, त्यतिकै ड्राइभर भयो।
हजुर हजुर। ए कति वर्ष अगाडिदेखि जानुभएको थियो इन्डिया?
म इन्डिया तपाईँलाई सन् 58 सालतिर
58 सालतिर जानुभयो। त्यो बेला भनेपछि चाहिँ धेरै 20 वर्ष भएछ है, 20 वर्षको यात्रा।
धेरै भयो।
अनि त्यो बेलाको ड्राइभिङ गरेको र अहिले ड्राइभिङ गरेकोमा तपाईँले आफूलाई कस्तो लागिरहेको छ?
अब इन्डियातिर त त्यही हो, अब इन्डियन ट्रकहरू चलाउँदाखेरि अब रातभर गाडी पेल्नु पर्थ्यो, सिलगढीबाट दिल्ली, दिल्लीबाट पन्जाब, पन्जाबबाट कलकत्ता, सकिँदैन थियो नि।
हजुर
र पनि अब बाटाबाट सुत्दै हिँड्यो।
हजुर। ए
अब बसमा भने त सरासर गयो, आफ्नो ठाउँमा पुग्यो, भोलि आफ्नो ठाउँबाट उताबाट आएर धरान आएर बस्यो।
हजुर हजुर।
बसमा त स्वर्ग हो नि।
कमाइको हिसाबमा कुनमा राम्रो हुँदो रहेछ गाडी चलाउँदाखेरि?
मेरो हिसाबमा त बसै राम्रो मलाई त।
बसै राम्रो है।
हजुर,
तपाईँले अबको फर्दर प्लान के छ? अब बस पछाडि कुन चलाउने तपाईँको योजना छ?
केही छैन, मेरो बसै चलाउने छ।
बस चाहिँ नाइट बसहरू चलाउने तपाईँको छैन?
होइन, त्यस्तो केही छैन, पहाडकै बस।
पहाडको बसतिर अलि सजिलो र राम्रो होइन?
राम्रो वातावरण, राम्रो चिसो चिसो, खाएको रुच छ, साथीभाइहरू छ।
हजुर हजुर
अस्ति लकडाउनमा टिप्पर चलाएँ, त्यसमा त एक घन्टा बिताउनु गाह्रो पर्थ्यो, अब यसमा त एक महिना बितेको थाहा हुँदैन।
हजुर। पेसा यही भएपछि त होइन?
अब टिप्परमा कोही हुँदैन, एक्लै हिँड्यो एक्लै गयो, सबै कुरो बिग्रियो भने आफूले बनाउनु पर्ने।
हजुर हो
अब बसमा त सबैजना हुन्छ, हाँस्यो बोल्यो नाच्यो गायो हिँड्यो, रमाइलो हुन्छ नि त बसमा त।
हजुर। हो। यो चलाउँदै गरेको बस चाहिँ कति समय पुरानो हो?
हजुर,
कति वर्ष पुरानो बस हो यो चाहिँ?
यो 9 मोडलको गाडी हो, 11 वर्ष भयो।
हजुर। ए ए ओके दर्शकवृन्द, 11 वर्ष पुरानो बस भए पनि राम्रै छ, राम्रै कुदिरहेको छ। सो मर्मत मात्रै गर्नुपर्छ नि होइन गुरु? बस त जति पुरानो भए पनि इन्जिन बनाएपछि त भइहाल्यो नि होइन?
त्यो मर्मत त्यही हो। अब
अनि 20 वर्ष जति भयो ड्राइभिङ पेसामा हुनुहुन्छ?
होइन, ड्राइभिङ पेसा त 12 वर्ष भयो, गाडी लाइन पेसा चाहिँ 22 वर्ष भयो
ए गाडी लाइन पेसामा 12 वर्षको अनुभव छ तपाईँको। कुनै बेला अब गाडीहरू त अब सवारी दुर्घटनाहरू पनि भइरहन्छ होइन, त्यस्तो पल छ तपाईँको?
भएको छ। छ
सुनाउनु मिल्छ?
मिलिहाल्छ।
सुनाइदिनुहोस् न।
म चाहिँ ट्रक चलाउँथेँ,
हजुर
अनि एक दिन ट्रक चलाउँदाखेरि एक दिन म काँक्राभिट्टाबाट टमाटर आलु लोड गरेर आएको थिएँ कि, अनि काने पोखरी आएपछि सशस्त्रले चेक गर्यो, त्यो लेटाङ जाने बाटोनेरि गाडीमा के छ कस्तो छ भन्दै थियो।
हजुर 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 हजुर।
अनि त्यति हाम्रो गफसप हुँदै थियो, पछाडिबाट बाइक आएर छिरो राति।
ए
अनि त्यो त भभक्यामा लाँदा लाँदा बाटोमै मऱ्यो कि।
हजुर
अनि अर्कोचोटि चाहिँ पूर्वको बस चलाउँथेँ म, इटारा सौठाको।
हजुर
अनि इटाराबाट आउँदाखेरि भोलिपल्ट विराट चोकमा गाडी कम्पिटिसन पर्दा सलकपुर र विराट चोकको बिचमा सुन्दरपुरमा गाडी रुखमा ठोकियो।
हजुर हजुर।
त्यतिखेर त 27 जना मान्छे घाइते भयो, कोही मरेन। त्यहाँदेखि एक्सिडेन्ट चाहिँ भएको छैन,
ए खासै मान्छेहरू एक्सिडेन्टमा परेर घाइतेहरू भएको त छैनन्?
अहिले चाहिँ खासै छैन। अहिले चाहिँ एक्सिडेन्ट परेको छैन, त्यतिखेर चाहिँ 27 जना घाइते भएको थियो।
ए गम्भीर घाइते, धेरै डेन्जर पो रहेछ त।
धेरै डेन्जर। म त मर्दा मर्दा बाँचेको, म कसरी बाँचेँ मलाई थाहा छैन।
हजुर।
रुखमा ठोकिएको मान्छे,
अनि ओके, यहाँनिर अब पुनः के छ? टमाटर होइन, एकजना
टमाटर होइन मान्छे पर्खेको आउँदैछ।
मान्छे वेटिङमा हुनुहुन्छ, मान्छे कुदिरहेको पनि देख्न सकिन्छ। ओके दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँतिरको बाटो यो किसिमको रहेको छ र आज हामी पूर्वतिरको पहाडी बेल्टको यो तेह्रथुमको पौठाक भन्ने ठाउँतिर जाँदैछौँ होइन? पौठाक होइन? ओके, मैले गुरुको नामै बिर्सिहालेँ क्या अघि,
धीरज राई राई
धीरज राई। तपाईँको त धीरज राई भनेपछि त एकजना सिङ्गरको नाम पो झ्याप्पै आयो त। झन्डै त्यस्तै त्यस्तै कपाल पनि लामो लामो पाल्नु भएको छ है। कतिको चिन्नुहुन्छ नि उहाँलाई?
अब सिङ्गर हो, मैले मात्रै के सबैले चिन्छ नि, ठुल्ठुलो मान्छेलाई सबैले चिनिहाल्छ नि।
है हो नि, आर्टिस्ट हुन्, नेपालको एउटा सिङ्गर भन्दा पनि सेलिब्रेटी नै हो।
सेलिब्रिटी अलिक प्रख्यात नै पनि हुन्। मैले गुरुलाई कतै कतै डिस्टर्ब पनि गरिराखेको छु कि जस्तो पनि लाग्छ, त्यस्तो त छैन नि है?
होइन छैन,
ड्राइभ गर्दै बोल्दै जाँदाखेरि सजिलै छ अब, किनभने धेरै वर्ष पुरानो हुनुहुन्छ, कतिपयहरू त बोल्दाखेरि डिस्टर्ब हुन्छ भन्ने मलाई लाग्छ होइन।
सजिलै छ।
बाटो सजिलो कि अप्ठ्यारो हो यतातिरको?
अब हामीलाई त जहाँ पनि सजिलो,
उस्तै हो है जहीँ पनि।
पिच पनि कच्ची पनि एउटै लाग्छ।
हो
कच्चीमा कसरी चलाउनुपर्छ त्यो थाहा छँदैछ, पिचमा कसरी चलाउनुपर्छ त्यो पनि थाहा छँदैछ।
हो हो, सबै कुरा थाहा हुन्छ नि।
अब गरेपछि थाहा हुने हो।
लाइसेन्स चाहिँ तपाईँको कुन कुनको छ? एबी
मेरो लाइट मिनी हेभी।
हेभी सबै छ है?
हजुर हेर्नुहुन्छ?
केही छैन?
हेर्नुहुन्छ भने म देखाइदिन्छु।
ए हुन्छ, केही छैन। लाइसेन्स त तपाईँसँग एबिसी नै होला नि?
लाइट मिनी हेभी
हेभी, हेभीको लागि कुन भन्छ, सी कि कसो पो भन्छ?
जी, खोइ जी के भन्छ हेर्नुपर्छ,
जी जी चाहिँ ए हेभीवाले। अनि के अरे तपाईँलाई स्काइबेटरहरू चलाउनु आउँछ?
आउँदैन त्यो त चलाएको छुइनँ, त्यो त अर्कै लाइन पऱ्यो।
त्यो अर्कै लाइन पऱ्यो है। स्काइबेटर भनेको चाहिँ एक किसिमको अब काम गर्ने पनि हो र त्यो छुट्टै
छुट्टै ठाउँको हो, खोला नाला ढुङ्गा बालुवाहरू फुटाउने भर्ने
हो। हजुर, त्यसको पनि सवारी साधन नै हो भनेको।
हो।
ठिक छ। एकजना गुरुले मलाई के भन्नुभयो भने पहिला काठमाडौँबाट आउँदाखेरि
हजुर
यस्तै पूर्वको जाने बाटोमा थियो, म कुरा गर्दै गएँ, उहाँले चाहिँ अब चाहिँ मेरो लङ बाटो जो काठमाडौँतिर अब ठुलो बाटो नाइट बसहरू चलाउने रहर छ भन्नुभएको थियो।
हजुर
अनि उहाँले अब धेरै किसिमको अब अपग्रेड गर्नुपर्छ नि त सवारी साधनको पनि लाइसेन्सहरू। सुरु सुरुमा बीको नर्मल प्राइभेट गाडीहरू भइहाल्छ, त्यसपछि अब यो बसहरू अनि अरू अलिक ठुल्ठुलो गाडीहरू। तपाईँको चाहिँ त्यो छैन है प्लान,
हजुर
भनौँ न नाइट बसहरू चलाउने प्लान छैन?
होइन, मन पर्दैन मलाई, किनभने पहिला जमानामा नाइटमा पनि खलासी गरेको कि, अनि चासै लाग्दैन।
छैन। ए ओके। ए हो,
ए पाहाडै ठिक लाग्छ,
पहाडै ठिक छ। तर पनि पहाडको रुटमा पनि धेरै लामो बाटो हो नि सर, होइन र यो?
नाइटलाई जित्छ, अनि
हो, कमाइको हिसाब र सबै कुराहरू हेर्दाखेरि नाइटलाई जित्ने, प्लस खासै नाइट जस्तो दुःख पनि गरिरहनु पर्दैन होला होइन?
दुःख गरिराख्नु पर्दैन, तर नाइटलाई पनि जितिन्छ टाइम ओभर टाइम कामहरूमा। कुनै बेला अब 7-8 घन्टा 9 लाग्छ, 9 घन्टा लाग्छ, त्यही हो।
हो, टाइम अलिक खर्च हुने। हो, यहाँ त सर र गयो। हामी कति घन्टाको बादमा पुग्छौँ धरानबाट?
हामी लाग्छ
प्राय यहाँबाट भन्दा पनि धरानबाट सधैँ पुग्ने समय।
उहाँ, हामी धरानबाट 8 बजे, 7:50 8 राखौँ, बेलुका 5 बजे 6 बजे
हजुर। ए 5 बजे पाउँ ठ्याक्कै पुग्छ।
पाउँटा। अनि होइन जिरीदेखि तपाईँलाई जिरीबाट पनि 2.5 घन्टा लाग्छ,
जिरी चाहिँ? ए 2.5 घन्टा।
7.5 8 9 घन्टा लाग्छ।
ओके, बाटोमा धुलै धुलो छ है, कुनै कुनै ठाउँ चाहिँ अलिकति कच्ची भएकोले गर्दाखेरि हो। अहिले बसन्तपुरदेखि उताको बाटो कस्तो छ?
अहिले बनाउँदैछ,
यस्तै कच्ची होला नि, त्यहाँ त गाह्रो पर्ला होइन?
पर्दैन, बानी भइसक्यो, के गाह्रो,
ए
हरेक ठाउँ चलाएर हिँडेको के गाह्रो हामीलाई,
हजुर।
गाह्रै लाग्दैन। बाटो चाहिँ अलिकति अब समय हुनु पऱ्यो, जस्तोमा पनि चलाइन्छ, चलाउँछु जस्तो लाग्छ, एउटा विश्वास छ, घमण्ड चाहिँ छैन,
हजुर हजुर हजुर। हो, घमण्ड खासै गर्नु नि हुन्न है, घमण्डले आफैलाई खाने हो के अरे।
हुँदैन। म जे गर्दा पनि विश्वासले नै गर्छु, घमण्डले गर्दिनँ।
हजुर, 12 वर्षको अनुभव। तपाईँको अहिलेको उमेर चाहिँ कति लाग्नुभयो नि?
म 2040 साले हो जन्ममिति, अब अहिले 37 वर्ष पुगेँ।
ए भर्खरको पो हुनुहुँदो रहेछ। यसो हेर्दाखेरि त झन्डै 40 सालभन्दा अलि माथिकै जस्तो लाग्थ्यो, तर सो
40 भन्दा 37 भन्दा नि बुढो, अझै उमेर खाएको माथि टोपीले होला हौ, खोलिदिनु पर्ला खै।
हजुर खै खोल्नुहोस् त। ए हो रहेछ हौ। ल, टोपी खोल्नुभयो भने त अलि यङ र जेन्टल पनि देखियो, अलि हिरो हिरो टाइपको कपालले गर्दाखेरि होइन?
कपाल पनि कालो छ, सेतो छ,
होइन, कलर लगाइरहनु परेन होइन।
के लगाइराख्नु कलर।
ओके, यो ठाउँमा चाहिँ विशेष टमाटरहरूको छ, गुठीटार भन्छ यो ठाउँमा।
गुठीटार भन्छ यसलाई,
टमाटर होइन त, टमाटर अघि नै पनि किनिसकेका छन् मान्छेहरूले, धेरैले किनिसकेका छ। सो यहाँ हाम्रो गुरुले किन्दै हुनुहुन्छ टमाटर 2 पोका जति।
दुई पोका देऊ, मलाई उता माग्नु
यो कति केजी हुँदो रहेछ?
यो 2 केजी कति अरे?
केजीको कसरी छ?
अब 70 दिनु पऱ्यो।
के
ओइ 70 रुपियाँ दिनु,
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो टमाटर यहाँनिर चाहिँ लोकल एकदमै अर्ग्यानिक भने पनि हुन्छ।
70 हो।
यो चाहिँ टमाटर चाहिँ सस्तोमा पाइँदो रहेछ यतातिर प्रति केजी। अनि त्यहाँ यहाँ चाहिँ प्रायःले मान्छेले किन्ने गर्दछन्। 25 रुपियाँ केजीमा पाइँदो रहेछ। सो
होइन होइन, 60 रुपियाँ केजी,
2 केजी हो,
60 रुपियाँ 2 केजीको, 30 रुपियाँ केजी,
30 रुपियाँ केजी,
ठिकै हो, एउटै हो।
50 मात्रै, 10-20 रुपियाँ केही फरक पर्दैन भनेको सस्तो रहेछ हौ यो धरानको हकमा। तलको हकमा चाहिँ अलिकति सस्तै हो।
अब यो चाहिँ हाम्रो सोल्टिनी हो, दिइराख्नुहुन्छ टमाटर कहिलेकाहीँ पैसा नहुँदा नि।
हजुर, ए हजुर,
औ अनुहार देखाइदेऊ त,
उहाँले लुकाउनु भएको अवस्था अनुहार। ओके दर्शकवृन्द, हामी अगाडि बढिरहेको छौँ। लगभग लगभग हामी धनकुटा पुग्नलाई धेरै समय छैन, अब
15-20 मिनट।
15 देखि 20 मिनटको समयमा पुगिन्छ भन्नुभएको छ हाम्रो गुरुले। यो तेर्सो बाटो एकदमै राम्रो रहेको छ, सर दगुर्ने गाडी, मोटर गाडीहरू र प्राय प्राय पहाडतिर चाहिँ टेम्पोहरू बढिरहेछ है दाइ, होइन? आजभोलि उयो टेम्पोहरू
हजुर बढिरहेको छ
बढिरहेको छ। यो गाउँसम्म पनि पुग्ने रहेछ, अलिकति ग्राभेल बाटोमा अफरोडतिर पनि चल्ने रहेछ। अनि दाइ तपाईँको चाहिँ के छ, गाडीहरू लिनु भएको छ छैन? यो कसको गाडी हो खास गरी?
साउजीको।
साउको है।
हजुर
तपाईँ आफैले चाहिँ अब नलिने?
नलिने अर्काको पेसै ठिक हुन्छ।
ओके,
अब आफ्नो भनेको आफ्नो भयो भने अब टायर किन, गाडी बिग्रियो बना, अनि अब आफै खट, हरेक कुरो आफै हुन्छ।
अह अह
यो त साउको, यो त अब मन लाग्यो चलायो, मन लागेन छोड्यो हिँड्थ्यो, मतलबै हुँदैन, आनन्दै हुन्छ।
हो है, आनन्दै। अनि अहिले के छ तपाईँको परिवार, फ्यामिलीमा को को हुनुहुन्छ?
श्रीमती छ, छोरी छ,
हजुर,
अनि अरू कोही न कोही।
ए
अब मम्मी हुनुहुन्थ्यो, मम्मी 67 सालमा बित्नुभयो, बुवा 72 सालमा बित्नुभयो।
हजुर, ए ए
अब हामी दाजुभाइ बहिनी,
ए दाजु कतिजना हुनुहुन्छ, भाइ कतिजना हुनुहुन्छ?
हामी दाजुभाइ 3 जना, एउटा बहिनी
ए बहिनी। भनेपछि तपाईँ जेठो भाइ?
जेठो। हजुर
ए
मेरो आमा चाहिँ इन्डियन हो, हजुर बाउ चाहिँ राई हो, त्यही भएर घरिघरि राई जस्तो देख्दैन,
इन्डियन। ए ए ए हो, प्रायः त्यसै भन्नुहुन्छ मान्छेहरूले तपाईँलाई।
सबैले राई जस्तो देखिँदैन भन्नुहुन्छ।
अह, तपाईँ त्यसो भन्दाखेरि कस्तो लाग्छ,
अब कस्तो पनि लाग्दैन, राई जस्तो देख्दैन, अनि कतिले त विश्वास गर्दैन, अनि
के जस्तो लाग्छ भन्नुहुन्छ उहाँहरूले? प्रायः
कति प्रायःले त नेवार भन्नुहुन्छ।
नेवारै भन्छ है?
नेवार नेवार।
ए ए ए नेवार। ओके, यो सानो पुल आएको छ दर्शकवृन्द, एकजना मान्छेले हात दिइरहनु भएको छ यहाँ।
यो पातले खोलाको पुल,
अह,
पातले पातले।
पातले। हामी यतिखेर पातले खोलाको पुल पार गरेका छौँ। अगाडिबाट मोटरसाइकल गाडीहरू आइरहेको देख्न सकिन्छ। सवारी साधनबाट त खासै कति पनि टाइम नलाग्ने रहेछ संसार घुमिने। म हिजो होइन धरानतिर मोटरसाइकलमा एकैछिनमा गोपा क्याम्प पनि घुमेँ, एकैछिनमा स्टेडियमतिर नि पुग्यो, एकैछिनमा तपाईँको माथि दन्तकाली मन्दिर पनि पुग्यो, त्यसपछि अनि पुनः रुमतिर गइयो, घरतिर गइयो, एकैछिनमा है सवारी साधन भयो भने होइन।
हजुर हजुर सवारी साधन अनि त्यही त हो।
पहिला पहिला धरानतिर म चाहिँ हिँड्दाखेरि एक दिनमा चाहिँ सबै पुग्थेँ त्यसरी त्यो अघि भनेको ठाउँतिर। तपाईँ चाहिँ हिँड्नु भएको छ छैन धरानतिर? कतिको हिँड्नु भएको छ?
अब आफ्नै गाउँ हो, हिँडिहालिन्छ नि। तर पहिला हिँडिन्थ्यो, अब अहिले आफ्नो पेसाले कामले गर्दा भ्याइँदैन।
हिँड्नु खासै हिँडिँदैन, काममा मात्रै फोकसिङ हुन्छ।
अब पहिला पहिला अब सोल्टिनीहरू गर्लफ्रेन्डहरू लिएर हिँडिन्थ्यो, अब धेरै घुमाइयो गर्लफ्रेन्डहरू पनि।
हजुर, ओके, युट्युब कतिको हेर्नुहुन्छ?
युट्युब हेर्छु फुर्सद भएको बेला, कुनै कुनै बेला चाहिँ अब होइन, मेरो टाइम भयो भने हेर्छु, नत्र भ्यायो भने हेर्छु, नत्र भ्याएन भने हेर्दिनँ।
साँझ पख? फेसबुक बढी हेर्नुहुन्छ कि युट्युब बढी हेर्नुहुन्छ?
त्यो अब आफ्नो चोइस, जे मन लाग्यो त्यही हेर्छु। त्यसमा चाहिँ अब
अलिकति बढी चाहिँ फेसबुकै हेर्नुहुन्छ होला।
अलिकति बढी चाहिँ होइन युट्युबै हेर्छु।
ए, म पनि पछिल्लो समयमा चाहिँ फेसबुक पहिला अलि अत्यन्तै हेरिन्थ्यो, अब खासै केही हुँदैन फेसबुकतिर।
अँ
अनि युट्युबतिर चाहिँ अब छानी छानी खोजी खोजी कन्टेन्टहरू हेऱ्यो बस्यो फुर्सद समयमा।
अँ अँ
अहिले पछिल्लो खण्डमा चाहिँ युट्युब अलिक बढी पो हेरिन्छ कि भन्ने लागेको छ। फेसबुक त अब काम काममा अब फोन गर्ने, साथीहरूलाई कल गर्ने, अनि अब त्यहाँनिर नै आइरहन्छ हरेक कुरा न्युजहरू होइन।
हेरिन्छ। अब
त्यस कारणले मैले तपाईँलाई सोधेको हो। सो दुइटै सोसियल मिडियाहरू राम्रै छन्।
फेसबुक भनेको अब तपाईँलाई कति प्रायले घर भाँडिन्छ भन्छ, कति प्रायले अब त्यो त अब छ, र कति प्रायको घर जोडिएको पनि छ।
हो, बाँडिएको पनि छ। हो,
अब त्यो भनेको त अब त्यसलाई जसरी चलायो त्यसरी जाने हो नि।
चलाउनेमा भर पर्छ। हो
अब कसैले त अब अर्का घर भाँडियोस् भनेर त बनाएको होइन नि त।
हो,
फेसबुक युट्युब यिनीहरू त
सोसियल मिडिया भनेको एउटा मान्छेको फाइदाकै लागि बनाएको हो, बिगार्नलाई बनाएको होइन।
बनाएको हो, तर त्यसलाई बनाएको होइन, तर त्यसलाई आफूले चाहिँ सदुपयोग गर्नु जान्नु पऱ्यो क्या।
हो, हजुर, हो
अब यो गाडी पनि त मैले जसरी चलाएँ त्यसरी चल्छ नि त।
हो
अहिले मलाई ताल पऱ्यो भने म यो नालामा हालिदिनु सक्छु नि त, तर मैले मिल्दैन।
हो, सही हो।
योलाई जसरी मैले चलायो यो त्यसरी चल्ने हो क्या।
हो हो।
त्यस्तै हो फेसबुक भनेको पनि। कसैको घर
समग्रमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सोसियल मिडिया धेरै किसिमका छन्। अहिले ट्विटर पनि छ, फेसबुक छ, इन्स्टाग्राम छ, इमो छ, भाइबर छ, वाट्सएप छ, विभिन्न अब बिगो भन्ने पनि छ होइन। एप्लिकेसनहरू हरेक हरेक किसिमको एप्लिकेसनहरू पाउन सकिन्छ। र चाइनामा चाहिँ we chat भनेको चाहिँ हामी we chat chat गर्ने भन्ने रहेछ। फेसबुक चल्दैन रहेछ चाइनामा चाहिँ। अब यो फेसबुक त विशेष गरी अमेरिकाको हो होइन, we chat भन्ने चाहिँ अब चल्दैन। अनि टिकटकहरू पनि छ अहिले, टिकटक चाइनाको भयो, टिकटक त इन्डियामा ब्यान्ड पनि भयो, नेपालमा पनि ब्यान्ड त भयो। विविध कारणवश विभिन्न चलाउँदा विभिन्न अब यो सबै कम्पनीहरू हुन् सोसियल मिडिया जम्मै गुगलबाटै नै चल्ने हो। युट्युब पनि गुगलबाटै चल्छ, क्रोम ब्राउजर पनि गुगलबाटै चल्छ। हजारौँ एप्लिकेसन, लाखौँ करोडौँ छ एप्लिकेसनहरू त। तर अलि बढी सबैभन्दा राम्रो भनेको चाहिँ मलाई पनि के लाग्छ भने फेसबुक नै राम्रो हो, स्ट्यान्डर्ड हो जस्तो लाग्छ। पहिला पहिला फेसबुक त्यति मान्छेले हिसाब गर्दैन थियो भने अहिले अब जस्तो बिगोहरू हेरी त्यो राम्रो छ। सो मान्छेहरूले युज गर्नेमा भर पर्छ। र कतिपय अब टिकटक एक समयमा राम्रो पनि थियो, पछिल्लो खण्डमा टिकटक इन्डियामा साह्रै विकृति फैलियो भनेर सरकारले बन्द गर्यो होइन। त्यस्तै हो। अब फेसबुक पनि, फेसबुकको त धेरै फङ्सनहरू छ भित्रभित्र, अत्यन्तै धेरै छ। त्यसमाथि धेरै बिग छ, एकदमै राम्रो सफ्टवेयरले पनि काम गर्छ, एप्लिकेसनले राम्रोसँगले काम गरेको छ। अरूको चाहिँ अब डेटाहरू चाहिँ अलिकति क्र्याक हुने, अलि राम्रोसँगले नचल्ने, नेटहरूको प्रब्लम, हरेक कुराहरू हुन्छ, आफ्नो आफ्नो सिस्टम हुन्छ। त्यस कारणले पनि चल्ने नचल्ने र चलाउनेमा भर पर्छ। अलिकति चिजमा रोकथाम गर्न सक्ने पनि तरिकाले बनाउनु पर्ने हुन्छ एप्लिकेसनहरू त होइन, त्यस्तो बनाइरहेका छन्। सो तपाईँ फेसबुक र युट्युब चाहिँ मजाले हेर्नुहुन्छ?
समय पायो भने हेर्छु, नत्र हेर्दिनँ। यसरी काममा हिँड्नुपर्छ।
समय त अब प्राय म्यानेज गरेर नै फुर्सद टाइममा हेर्न चलाउने कुरा हो होइन। ड्राइभिङहरू गरिराख्यो भनेदेखि त अब कहाँ यस्तो हेलो भन्न पनि अब भ्याउँदैन कहिले कुनै समय त।
आउँदैन,
तर आज चाहिँ हामी ड्राइभिङलाई मैले थोरै थोरै डिस्टर्ब पनि गरिरहेको छु र यो एउटा अविस्मरणीय वेको रेकर्ड पनि रहन्छ भन्ने मलाई लाग्छ।
आज केही छैन,
म चाहिँ लगभग लगभग बसमा धेरै समय पछाडि चढेको हो कि आज। अब अस्तिको दिन उता काठमाडौँबाट आउँदा चाहिँ मैले नै ड्राइभ गरेर 220 बाइकमा मोटरसाइकलमा आएको हो। एकदमै गाह्रो लाग्ने के मलाई बसमा चाहिँ, टाउको दुख्ने, रिङ्गटा चल्ने, उल्टी आउँछ भन्ने चाहिँ डर। तर म चाहिँ आज चाहिँ पहाडतिरको उकालो बाटोमा जाँदाखेरि चाहिँ एउटा ब्लग चाहिँ बनाउनु पर्यो भनेर सोचिरहेको छु। अनि हाम्रो धिरोज सर, खास गरी तपाईँ अहिले ड्राइभिङ गरिरहँदाखेरि कति गाह्रो भएको छ?
छैन, केही गाह्रो छैन मलाई।
छैन है? ल।
लगभग हामी धनकुटा पुग्नलाई धेरै समय छैन अब, होइन त?
अब 6 देखि लिएर 7 मिनट,
7-8 मिनटमा एकछिनको काम रहेको छ त्यहाँनिर। तपाईँलाई मैले रोक्ने आग्रह गर्छु। सो यतापट्टि यात्रा महानुभावहरूलाई पनि देखाउनु पर्यो। पछाडिपट्टि चाहिँ यो किसिमको रहेको छ, भिडभाड रहेको छ। यहाँ नजिकै बसिरहनु हुने हाम्रो हुनुहुन्छ, तपाईँलाई मेरो ब्लगमा स्वागत छ। के छ, सन्चै हुनुहुन्छ?
एकदम।
कतिको निन्द्रा लागिरहेछ?
छैन त्यस्तो।
छैन। कहाँसम्मको यात्रा हो?
मेरो 13
तेरो ब्याङ्लोर। नाम गाउनु हजुरको?
म्याङलुङदेखि पारिपट्टि जलजले भन्छ।
हजुर, शुभ नाम?
मेरो गणेश शङ्कर।
हजुर,
गणेश शङ्कर।
कहाँसम्मको यात्रा, कहाँ आउनुभएको थियो? उतै बस्नुहुन्छ नि?
जलजले घर हो, यता धरानमा काम थियो र झरेको।
ए, कहिले आउनुभएको थियो?
3-4 दिन भयो।
4 दिन।
हजुर।
अनि फेरि फर्किँदै हुनुहुन्छ?
4 दिनको दिन फेरि घर फर्किँदै।
गाडीको यात्रा कतिको गाह्रो लाग्छ तपाईँलाई?
लाग्दैन मलाई।
फेरि केही कस्तो लाग्छ? बानी भइसक्यो। अनि केही छ यसो मेसेजहरू युट्युबमा हेर्नेहरू दर्शकहरूलाई केही छ भन्नु पऱ्यो?
केही त्यस्तो छैन, म खासै हेर्दिनँ पनि, कहिले काहीँ मात्रै हेर्छु।
छैन है? डाटाबाट चलाउनु पर्छ होला गाउँतिर त है?
गाउँतिर त डाटाबाट हुन्छ होइन, अनि अब त्यो चाहिँ डेली हेरिराख्नु सम्भव नै हुँदैन नि त होइन।
हो,
अब रिचार्जहरू पनि भनेको बेला पाइँदैन। अब गाउँतिर अलिक अब टाढो टाढो जानुपर्छ।
गाउँतिर त गाह्रो छ। फेसबुक कति चलाउनुहुन्छ?
फेसबुक पहिले चाहिँ चलाउँथेँ, अहिले त चलाउँदिनँ।
चलाउनु भएको छैन अहिलेसम्म?
अहिले पहिले चाहिँ चलाउँथेँ।
तुरन्त खोल्नु भएको छ नि होइन?
हजुर।
तपाईँलाई पाँच समाजको लागि धेरै धेरै धन्यवाद छ। ओके, यात्रु महानुभावहरूसँग पनि कुराकानी साथसाथै हामी लगभग लगभग धनकुटा बस पार्कतर्फ पुग्नु लाग्यौँ। अबको 2-3 मिनटको बादमा हामी पुग्छौँ। सो पहिला पहिला यो एरियातिर पनि म खुब हिँड्थेँ। म चाहिँ धनकुटा यहाँ टियु सिएमएमा बसेको थिएँ 3-4 वर्ष जति। यो 64-62 सालतिरको कुरा हो। र यहाँदेखि मासतिर यो देखिने बाटोदेखि माथि बाटो छ यहाँदेखि, अनि हामी चाहिँ यहाँ खाना खान्थ्यौँ, यो बिल्डिङमा खाना खान्थ्यौँ। भनेको लगभग लगभग समय पनि गएछ, 64 12-14 वर्षको अन्तराल। अलिअलि याद छ, किनभने टिनेज उमेर मैले यो माथि कम्पाउन्ड हालेको यो एरिया सबै त्रिभुवन युनिभर्सिटी, यो धनकुटा बहुमुखी क्याम्पस मा इन्टर लेभल मैले गरेको छु। आइएससी साइन्स सिएमए मात्रै थियो पहिला चाहिँ। सो अगाडि अब 0 पोइन्ट भनिन्छ यसलाई, ट्राफिक पुलिस छ, हामी उता जान्छौँ होइन गुरु, बस पार्कतिर। ओके, बस पार्कतिरको हामी प्रस्थान रहेको छ। र सो तपाईँले देख्नु सक्नुहुन्छ बस पार्कतर्फ हामी यहाँ ट्राफिक एकजना हुनुहुन्छ, पार भइसकेको छ। र हामी अब बस पार्कतर्फ पुग्नु रहेको छौँ। कति मिनटसम्म त्यहाँ रोकिन्छ होला गुरु?
2-3 मिनट।
2-3 मिनट मात्रै। ओके, त्यहाँ हामी 2-3 मिनट जस्तो बस्छौँ धनकुटा बस पार्क। प्राधिकरण, हामी विद्यार्थीकाल हुँदाखेरि यहाँ आन्दोलन गर्दाखेरि ढुङ्गामुढा गरेको पनि अलिअलि याद छ। अनि पछि ढुङ्गामुढा गरिसकेपछि प्रेस विज्ञप्ति निकालेको पनि मैले देखेको छु। अनि लास्टमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन सङ्घले नै जितेको छ। त्यो बेला चाहिँ सभासद ज्यूले चाहिँ विद्युत प्राधिकरणको हाकिमलाई धेरै नै कुरामा चाहिँ नि पछाडि पार्नु भएको थियो भनौँ न। उहाँहरूको कमजोरी बत्ती झिमिक झिमिक मारिरहने काम गर्नुहुन्थ्यो सधैँ, त्यस कारणले पनि उहाँहरूले त्यो भोग्नु परेको थियो। र सो हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि बस पार्क, धनकुटाको बस पार्कतर्फ पुग्यौँ। ओके, यहाँ अब टर्निङ काट्ने, यहाँ अब यतापट्टि देख्न सक्नुहुनेछ शौचालय, सार्वजनिक शौचालय रहेको छ। र हामी यहाँ पुग्यौँ। यहाँ लाइनमा बसिरहन्छौँ हामी एकछिन समयसम्म। ल एकै मिनट।
अब यात्रुहरू केही तलमाथि केही कामहरू चियापान यसो खतरा खुत्रो किन्नको लागि रहनुहुन्छ। मैले एकछिनको लागि पुस गर्न चाहन्छु। यहाँ चाहिँ टेम्पू रहेको छ। सो सेवारो आउने हो, सेवारो लुको ब्लग अन। ल। टमाटर रहेको छ, 3 कार्टन रहेको छ। सो यहाँ तपाईँले देख्न सक्नुहुनेछ टमाटर 5 कार्टन रहेको छ। हामीले यहाँबाट गाडीमा हाल्छौँ। सो दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो बसमा।